Hello everyone, namaste and welcome back to my channel Learn with Sus. आज पनि म हजुरहरू सामु अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु। यो पनि एउटा पोषण तत्त्व हो है। 6वटा न्युट्रिएन्ट बारे यो पनि एउटा पोषण तत्त्व हो, न्युट्रिएन्ट हो। त्यो बिना बाँच्न सक्दैनौँ। ल हजुरहरूले भन्नुहोस् त के हो? वाटर अर्थात् पानी। Water is a foundation of our life. Water plays a crucial role in every organ and cell of our body. हजुरहरू सबैलाई थाहा छ पानीको महत्त्व। के हजुरहरूलाई थाहा छ हाम्रो शरीर कति प्रतिशत पानीले बनेको छ? कमेन्ट सेक्सनमा लेख्नु होला है। बिफोर स्टार्टिङ म हजुरहरूलाई चाहिँ आज के के कुराहरूमा विषयमा म कुरा गर्न गइरहेको छु म भन्छु है त। पहिला हामी पानीको परिचय दिन्छौँ, इन्ट्रोडक्सन गर्छौँ, त्यसको महत्त्वपूर्ण अथवा इम्पोर्टेन्स अथवा फङ्सन अफ वाटरको बारेमा चाहिँ कुरा गर्छौँ। पानी कसरी विभाजित भएको छ त हाम्रो बडीमा है, बडी कम्पार्टमेन्टमा चाहिँ कसरी डिस्ट्रिब्युसन भएको छ त्यो बारेमा पनि बुझ्छौँ।
त्यस्तै गरी वाटरको recommendation, water intake and loss, deficiency of water, symptom of dehydration with prevention है।
अन्तिमसम्म हेर्नुहोला, यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ हजुरहरूको लागि। So stay tuned. Water is a transparent fluid found in sources like stream, lakes, ocean and rain, and is a major component of fluid in our organism. Water मात्रै एउटा यस्तो चिज हो जुन चाहिँ तिनटै फर्ममा चाहिँ रहन्छ है, जस्तै ग्यास, लिक्विड र सलिड फर्ममा। Water is very important for human survival. We can live without food for extended period, but without water death will occur. So water is colorless, odorless, calorie free है। पोषक तत्त्व त भने, तर यो चाहिँ पोषक तत्त्व भए तापनि यो क्यालोरी फ्री न्युट्रिएन्ट हो है। Made up of hydrogen and oxygen, and every cell in our body needs water to survive है। अब हामी जाउँ कसरी चाहिँ पृथ्वीमा हाम्रो यो अर्थमा चाहिँ वाटर डिस्ट्रिब्युट भएको छ है। पृथ्वीको लगभग 71% है, 71% चाहिँ पार्ट चाहिँ अथवा सतह चाहिँ पानीले ढाकिएको छ। हेर्नुहोस् त, जसमा महासागरले पृथ्वीको सबै पानीको लगभग 96.5% चाहिँ ओगटेको छ। मैले चाहिँ यो युएस जियोलोजिकल सर्वेबाट भनेको हो, 2019बाट लिएको हो। मैले चाहिँ यहाँ डेटा पनि राखेको छु, हेर्नुहोस् है त। Total water 71%, salt water
96.5%,
that is ocean, अनि फ्रेस वाटर त जम्मा 2.5%। अनि त्यो फ्रेस वाटर पनि कहाँ कहाँ छ त भन्दाखेरि हेर्नुहोस् त, ग्लेसियर अथवा आइस क्याप जुन माउन्टेनहरूमा हुन्छ, हिमालमा, त्यो चाहिँ 68.7% अफ फ्रेस वाटर, हामीले फ्रेस वाटर त्यहाँबाट पनि पाउँछौँ। Ground water 30.1%, surface water जुन चाहिँ हामीले रिभर, लेक, रिजर्भरबाट पाउने भनेको 0.3%। हेर्नु त, सर्फेस वाटर जति पनि छ जम्मा 0.007% चाहिँ हामीले चाहिँ युजेबल वाटर रहेछ। भनेपछि we must conserve water है। भर्खरै हामीलाई थाहा भयो पृथ्वीमा कति पर्सेन्ट पानी रहेको छ भनेर है। अब हाम्रो शरीरमा चाहिँ कति प्रतिशत पानी छ त? अघि भर्खरै मैले क्वेसन सोधेको थिएँ कति पर्सेन्ट चाहिँ हाम्रो बडी चाहिँ पानीले बनेको हुन्छ भन्दाखेरि एउटा रुल छ, त्यो चाहिँ 60-40-20 भनेर छ है। 60 भनेको 60% चाहिँ हाम्रो शरीर चाहिँ पानीले बनेको हुन्छ है। हाम्रो वेट नाप्दाखेरि चाहिँ 60% चाहिँ पानी पाउँछौँ हामीले। 40 भनेको चाहिँ 40 चाहिँ इनसाइड the sale, sale कोषहरूभित्र हुन्छ भने 20% चाहिँ सेलभन्दा बाहिर है, जसलाई इन्ट्रासेलुलर र एक्स्ट्रा सेलुलर भनिन्छ। पानी चाहिँ एक्स्ट्रा सेलुलरमा 1/3 हुन्छ भने इन्ट्रासेलुलरमा 2/3 हुन्छ है। 60% वेटमा 40% चाहिँ इनसाइड सेल हुन्छ भने 20% चाहिँ आउटसाइड the sale हुन्छ है। बुझ्नुभयो? अब एक्स्ट्रा सेलुलरमा पनि फेरि तिनवटा कम्पार्टमेन्ट हुन्छ, जस्तै इन्ट्राभास्कुलर, जस्तै हाम्रो प्लाज्मा, ब्लडहरू के त्यो छ, त्यसमा हुनसक्छ, त्यो चाहिँ 23 देखि 25% सम्म हुन्छ भने इन्टरस्टेटियल फ्लुइड भनेको दुईटा सेलको बिचमा चाहिँ 73 देखि 75% वाटर रहेको हुन्छ भने ट्रान्ससेलुलर भनेको छ एकदमै थोरै हुन्छ, 1 to 3% हुन्छ, जुन चाहिँ हाम्रो लिम्फ अथवा आइबलको फ्लुइडहरू, सेरेब्रल स्पाइनल फ्लुइड यहाँको होइन, अब यो हड्डीमा हुने फ्लुइडहरू अनि यो पेरिटोनियल लेयरमा हुने फ्लुइडहरू, त्यस्तै गरी अर्को हार्टको कभरिङ गर्ने फ्लुइडहरूमा रहेको हुन्छ, एकदमै थोरै मात्रामा है त्यो चाहिँ है। अनि मैले अब यहाँ एउटा एक्जाम्पल पनि दिएको छु। यो टेबल हेर्नुहोस् है त, यो टेबलमा के देखाएको छु भने 60 केजी फिमेल र 70 केजी मेलको चाहिँ कसरी चाहिँ वाटर डिस्ट्रिब्युट भएको छ हाम्रो बडीमा हेर्नुहोस् है त। एक्स्ट्रा सेलुलर र इन्ट्रासेलुलर 1 र 2 भनेर छ, त्यसमा 20% र 40% भनेर यसरी विभाजित गरिएको छ, हेर्नुहोस् है त। अब हामी जाउँ फङ्सन अफ वाटर है। अब फङ्सन अफ वाटर हेरौँ। यो चित्रमा हेर्नुहोस् कति राम्रोसँग दिएको छ। फर्स्टमा त रेगुलेटिङ बडी टेम्परेचर छ, हाम्रो बडी टेम्परेचर रेगुलेट गर्ने काम गर्छ। अनि यसले चाहिँ न्युट्रिएन्ट र अक्सिजनलाई क्यारी गर्ने काम गर्छ। अनि वेस्ट प्रडक्टलाई रिमुभ गर्ने काम गर्ने भयो। टिस्यु सेलहरूलाई मोइस्चराइजर गर्ने काम गर्ने भयो। अर्को छ लुब्रिकेटिङ जोइन्टहरू, जोइन्ट छ नि हाम्रो, जोइन्टहरूलाई चाहिँ लुब्रिकेट गर्ने काम गर्छ यसले। अर्को ब्लड प्रेसर मेन्टेन गर्ने गर्छ। चाहिँ कहिले कहिले हामीलाई एकदम नुन धेरै खान्छौँ नि, त्यो बेलामा चाहिँ हामीलाई एकदमै पानी तिर्खा लाग्छ है, त्यो चाहिँ मेन्टेन गरेको हो, रेगुलेसन गरेको है। किनभने सल्टले चाहिँ ब्लड प्रेसर रेगुलेसनमा हेल्प गर्छ। त्यस्तै हामीले धेरै सल्ट खायौँ भने हामीलाई एकदमै तिर्खा लाग्छ है, त्यसरी पनि रेगुलेसन गर्छ। त्यस्तै गरी एकदमै इम्पोर्टेन्ट डाइजेसनमा हेल्प गर्ने भयो है। यो नै हो फङ्सनहरू हो। अब जाउँ भेरिएसन इन वाटर कन्टेन्ट है, कसरी चाहिँ भेरिएसन भएको छ हाम्रो शरीरमा। जस्तै एज अनुसार चाहिँ हाम्रो भेरिएसन छ, हामीले हेर्न सक्छौँ। Neonates have more water than adults, जस्तै जन्मिसकेको बच्चामा चाहिँ धेरै वाटरको कन्टेन्ट चाहिँ धेरै हुन्छ। बच्चाको वेट चाहिँ 80% वाटरले बनेको हुन्छ। त्यस्तै गरी 6 महिनाको बच्चामा 70% टोटल बडी वेट हुन्छ। 1 इयरमा 60%, यङ एडल्टमा 60% भन्यो भने एल्डरलीमा चाहिँ 50% डिक्रिज हुन्छ है। Variation between tissue, most tissue contain 70 to 80% water है। The water content in organ varies, ranging from 83% in blood to 10% in adipose tissue. जस्तै हामीले हेर्न सक्छौँ प्लाज्मामा चाहिँ 85 देखि 93% वाटर हुन्छ, फ्याटमा 10% वाटर हुन्छ, बोनमा चाहिँ 20 देखि 22% वाटर हुन्छ। यो पिक्चर हेरेर पनि बुझ्न सक्नुहुन्छ है। भेरिएसन बिट्विन इन्डिभिजुअल, इन्डिभिजुअल अनुसार पनि फरक फरक छ। जो मान्छे चाहिँ मोटो छ, वाटरको कन्टेन्ट चाहिँ एकदमै थोरै हुन्छ र male generally have more body water than female due to less adipose tissue है। केटाहरूकोमा चाहिँ केटीहरूको भन्दा चाहिँ धेरै हुन्छ, किनभने उनीहरूको एडिपोज टिस्युहरू चाहिँ कम हुन्छ। अब वाटर रिकमेन्डेसन छ, हामीले कति खानुपर्छ भन्ने मैले पहिला एउटा भिडियोमा पनि राखेको छु, 8 ग्लास अ डे खानुपर्छ भनेर छ। त्यो मात्रै नभइकन हामीले चाहिँ 2000 क्यालोरी खानेलाई चाहिँ 2 to 3 litre खानुपर्छ भनेर छ। तर it depends on temperature, temperature high भएको बेलामा चाहिँ अझै बढी मात्रामा नि खान सकिन्छ। फर ल्याक्टेटिङ मदर्स है, जो चाहिँ ब्रेस्ट फिडिङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ 600 देखि 700 ml चाहिँ बढी चाहिन्छ मिल्क प्रडक्सनको लागि है। So total water include drinking water, other beverage and food moisture है। अब जाउँ हामी वाटर ब्यालेन्स। हाम्रो शरीरमा चाहिँ वाटर ब्यालेन्स कसरी हुन्छ? Water balance refer to the equilibrium between the amount of water entering and leaving the body to maintain proper hydration and physiological function. कसरी इन्टर गर्छ र कसरी चाहिँ निक्लिन्छ भन्ने कुराहरू है। एउटा मैले टेबल राखेको छु, त्यहाँबाट नि बुझ्न सकिन्छ कसरी चाहिँ लस हुन्छ र कसरी इन्टेक गर्न सक्छौँ। त्यसमा वाटर लसेस हामीले युरिनबाट लस गर्छौँ, स्किनबाट लस गर्छौँ, हाम्रो चाहिँ ब्रिदिङबाट नि लस हुन्छ, जीआई ट्र्याक हाम्रो फिसिस दिशाबाट पनि हुन्छ। हामीले चाहिँ इन्टेक चाहिँ डाइरेक्ट वाटर खान्छौँ अथवा फुड बिभरेजबाट खान सक्छौँ अथवा फुडको मोइस्चरबाट पनि हामीले पाउन सक्छौँ है। Water deficiency or dehydration occur when the body loses more water than it takes in है, leading to a shortage of water in the body. हामीले थाहा पाइहाल्यौँ 60% वेट हाम्रो बडी वाटरले बनेको हुन्छ। त्यो भएको कारणले गर्दा वाटर अत्यन्तै इम्पोर्टेन्ट हो है।
कजेज अफ वाटर डेफिसियन्सी के के हो त भन्दाखेरि प्राइमेरी कजेज भनेको पिउँदै नपिएर हो। अर्को एक्सेसिभ लस जस्तै स्वेटिङ, डायरिया, भमिटिङ अनि फ्रिक्वेन्ट युरिनेसन भयो भने पनि हाम्रो वाटर लस हुन्छ। अर्को छ हट र ड्राई प्लेसेस। हामी एकदमै गर्मी ठाउँमा छौँ अथवा ड्राई प्लेसमा छौँ भने एक्सेसिभ स्वेटिङले गर्दाखेरि पनि हाम्रो वाटर लस हुन्छ है। त्यस्तै गरी अर्को छ फिजिकल एक्टिभिटिज। हामी अब एकदम इन्टेन्स एक्सर्साइज गरेको छौँ भने विदाउट प्रपर हाइड्रेसन भयो भने पनि हामीलाई डिहाइड्रेसन हुनसक्छ। त्यस्तै गरी अर्को इलनेस छ। इलनेस पनि एकदम इम्पोर्टेन्ट, जस्तै fever, infection, other medical condition भयो भने नि हाम्रो वाटर लस हुनसक्छ है। यो चाहिँ वाटर लस कसरी हुन्छ भन्ने कुराहरू र जुन हामीले अघि नर्मल वाटर लस र यो चाहिँ एबनर्मल वाटर लसको कुराहरू हो। त्यस्तै गरी वाटर डेफिसियन्सी अथवा डिहाइड्रेसनको सिम्टम के के हो त? एकदमै तिर्खा लाग्छ है, अनि ड्राई माउथ अनि स्किनहरू एकदम ड्राई देखिने त्यस्तो हुन्छ, फटिग एकदमै टायर्डनेस हुन्छ, एकदमै गाह्रो लाग्छ, डिजिनेस अर कन्फ्युजन, कस्तो रिङ्गटा लागेको जस्तै कन्फ्युज, कता छु म कहाँ छु भन्ने जस्तो फिल हुन्छ, पिसाब एकदम पहेँलो देखिन सक्छ अनि टाउको दुखिरहेको छ, त्यो भयो भने त्यो पनि एउटा सिम्टमहरू हुन् है। अब त्यसको कन्सिक्वेन्सेस के हुन सक्छ त भन्ने कुरा छ। मैले यहाँ कन्सिक्वेन्समा त टेबलै राखेको छु है, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, 1% लस हुँदाखेरि एबाउट 600 ml चाहिँ लस हुँदो रहेछ, 2%मा 1200 ml loss हुँदो रहेछ, 4 to 6%मा 2400देखि 3600 ml loss हुँदो रहेछ, 6% भन्दा माथि त झनै 3600 ml चाहिँ लस हुँदो रहेछ। त्योबाट हेर्न सक्नुहुन्छ, यहाँ एफेक्ट पनि हेर्न सकिन्छ के के हुँदो रहेछ भनेर हेर्न सकिन्छ है त। अब चाहिँ हामी कसरी चाहिँ डिहाइड्रेसनबाट प्रिभेन्ट गर्न सक्छौँ भने हामीले चाहिँ इनफ वाटर खानु पर्यो, मोर देन अथवा at least 8 glass of water a day खानु पर्यो। अनि फ्लुइड लसेस चाहिँ हामीले मोनिटर गर्न सक्छौँ। त्यसपछि वाटर रिच फुड खानु पर्यो है। यति नै गऱ्यो भने हामीले चाहिँ हाम्रो वाटर लेभल चाहिँ मेन्टेन गर्न सक्छौँ है। सो आजको चाहिँ भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा भनिदिनु होला, so that I can improve in my next video है। मैले यहाँ रेफरेन्स पनि दिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ मैले कहाँबाट चाहिँ मैले यो जानकारी दिएको छु, यहाँ छ है। So thank you for watching my video. Don't forget to like, share and subscribe. Bye bye.